शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको समीपमा अवस्थित रूपन्देहीको कञ्चन गाँउपालिका वडा नम्बर 3 हो। यस वडालाई कृषि, धार्मिक, पर्यटकीय एवं शैक्षिक दृष्टिले महत्त्वपूर्ण मान्न सकिन्छ। विभिन्न जात जाति, धर्म, सांस्कृतिक मान्ने मानिस यस वडामा बस्ने गर्दछन्। दोस्रो स्थानीय तहको निर्वाचनपछि पदबहाली गरेका जनप्रतिनिधिहरूले यस वडामा यसरी विकास गरेका छन्, यो हेर्नुहोस्। आफूहरू जनप्रतिनिधि भएपछि जनपक्षीय भएर कार्य सम्पादन गर्दै अघि बढेको कञ्चन गाँउपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टीकाराम सापकोटाले बताउनुहुन्छ।
कञ्चन गाँउपालिका वार्ड नम्बर 3 रूपन्देही जिल्लाको र कपिलवस्तु जिल्लाको सिमानामा पर्ने विगटै भनेर चिनिने ठाउँ हो। र कञ्चन गाँउपालिका वार्ड नम्बर 3 मा हरैया बजार हाट बजार लाग्थ्यो विगत 50-60 वर्ष पहिलादेखि नै। र यो ग्रामीण क्षेत्रमा अवस्थित यो वार्ड नम्बर 3 छ र यसको कपिलवस्तुको सिमाना, गैंडवाको सिमाना र सैनामैनाको सिमाना चारैतिरको बिचमा छ यो। र कञ्चन गाँउपालिका वार्ड नम्बर 3 मा 2074 पछि जुन किसिमको स्थानीय सरकार आइसकेपछि जुन वडाले मुहार फेरेको छ, यो एकदमै राम्रो छ। र विगतका जनप्रतिनिधि हरूले जुन आफ्नो बलबुताले भ्याएसम्म यहाँको शिक्षा, स्वास्थ्य र खानेपानीको लागि जुन पहल कदमी गर्नुभएको थियो र तिनी केही सम्पन्न भइसकेका थिएनन् र हामीहरू आइसकेपछि अहिले खानेपानी, शिक्षाको लागि विद्यालयका संरचनाहरू लगभग लगभग संरचना पुरा भएका छन्। र कञ्चन गाँउपालिका वार्ड नम्बर 3 मा खानेपानी, स्वास्थ्य, बाटाघाटाहरूदेखि लिएर धेरै कुराहरूमा अहिले अगाडि बढिरहेको छ। कञ्चन गाँउपालिका वार्ड नम्बर 3 को वडाको क्षेत्रमा अहिले 18 किलोमिटर बाटो कालो पत्रे भएको छ अस्पाल प्रवृत्तिबाट र 18 किलोमिटर हाम्रा भित्री बाटाहरू हुन् र जुन मेन हाम्रो फारलाइनदेखि लुम्बिनी सडक छ त्यो पनि हामीहरू आइसकेपछि सडक बोर्डले यो बाटो पनि पिच गरेको छ। र स्तर उन्नतिका सडकहरू त तपाईँको करिबन करिबन हाम्रो वडाले नै र पालिकाले नै तपाईँको बजेट विनियोजन गरेर 31 किलोमिटर स्तर उन्नति भएका छन् वडाभित्रका बाटाहरू। यस्तो छ, कृषिको क्षेत्रमा हामीहरूले लगभग लगभग हामीहरू आइसकेपछि यहाँ कञ्चन गाँउपालिका वार्ड नम्बर 3 मा हामीले पशुको, हाम्रो 5वटा वडा छ, त्यसमा पशुको दुध जन्ने अवस्था बढी भएको हुनाले कञ्चन 3 लाई हामीहरूले त्यसरी छुट्याएका छौँ। र यसमा लगभग लगभग तपाईँको हाम्रो गाई फार्महरू छ अनि कृषिको लागि तपाईँको व्यवसाय कृषि नभए पनि कृषि गर्ने हाम्रो यो पकेटको लागि पनि हामीहरूले तोरी पकेट भनेर जिल्ला किसान उसँग सहकार्य गरेर पनि यहाँको हामीहरूले गरिरहेका छौँ। यहाँको किसानले पराय गरेर धान, गहुँ, तोरी, मकै उत्पादन गर्नुहुन्छ र हामीहरूले किसानको हितको लागि ठाउँ ठाउँमा यो सतह बोरिङहरू निकालेर किसानहरूको सिँचाइको लागि पनि सहजीकरण होस् भनेर लागिरहेका छौँ। र एक वर्ष अगाडि हामीहरूले यो कञ्चन 3 को भगवती टोलमा सिँचाइ यन्त्रीकरण धनुषामा हामीहरू गएर एउटा 120 बिघाको क्षेत्रफललाई सिँचाइ हुने गरी एउटा बोर त्यहाँ पनि गरेका छौँ। र कोठी नदीलाई बाँध बाँधेर यो सतह सिँचाइको पनि हामीहरूले केही त्यहाँको लगभग 50-60 बिघालाई हुने हिसाबले त्यसरी गरेका छौँ। र ठाउँ ठाउँमा सतह बोरिङ र सिँचाइबाट हामीहरूले त्यसरी कृषकहरूले काम गरिराख्नु भएको छ। र पशुको क्षेत्रमा अहिले हामीहरूले कञ्चन गाउँपालिकाले सुत्केरी भत्ता स्वरूप पशुपालनमा त्यसरी प्रत्येक पशुपालकलाई एउटा पशु बराबर सुत्केरी भत्ता 4000 को दरले दिएका छौँ। र त्यो हाम्रो लक्ष्य के थियो भने कृषकले 1-1.5 लाख हालेर भैँसी गाई ल्याउँछ, त्यो बिमा नगरेको अवस्था देखियो र पालिकाले सुत्केरी भत्ताको स्वरूप दिए बापत उहाँहरूले पशुको बिमा गर्नुहुन्छ र भोलि बिहान किसानलाई पनि एउटा सेफ ल्यान्डिङमा हुने र पालिकाले पनि त्यो गरेको छ। र पालिकाले कृषकको लागि आफ्नो क्षेत्रफलको आधारमा घाँस छर्ने र पालिका नै तपाईँको त्यहाँ गएर क्षेत्रफल नापेर किसानलाई पैसा दिने कामहरू भइरहेको छ। यसको लागि हामीहरू विगत 3 वर्षदेखि लागिरहेका थियौँ र कञ्चन गाउँपालिका र हेफर इन्टरनेसनल को सहकार्यमा कञ्चन गाउँपालिकाको 2 नम्बर वडामा चिसान भण्डार हामीहरूले त्यहाँ सुरु गरिसकेका छौँ र अहिले त्यहाँ कञ्चन कृषि बजार भनेर पनि हामीहरूले त्यहाँ अहिले बजार लाग्छ र यहाँको सिजनमा यहाँ उत्पादन भएको पाल्पा पहाडी क्षेत्रमा जान्छ भने पहाडी क्षेत्रमा उत्पादन भएको यहाँ उत्पादन नहुने बेसिजनमा हामीहरूले वहाँबाट यहाँ ल्याउने किसिमले हामीहरूले एउटा वातावरण बनाएका छौँ। खानेपानीको उसमा कञ्चन गाउँपालिका वार्ड नम्बर 3 को उपभोक्तालाई 3टा योजनाबाट हामीहरूले सप्लाई दिएका छौँ। एउटा रुद्रपुर धमिनताल, हर्नाचौर धमिनताल हरैया भन्ने खानेपानी छ हाम्रो, त्यहाँबाट सप्लाई दिएका छौँ। एउटा मलारदेवी साँडी झारगैरा खानेपानी छ, त्यहाँबाट पनि सप्लाई दिएका छौँ। र तिनकै भगवती टोल र दुर्गा मन्दिर जनचाहना टोलमा गरगरे खानेपानीबाट हामीहरूले सप्लाई दिएका छौँ। यस्तो छ, अब सोच धेरै थियो, स्रोत पुगेन। सोचले मात्रै विकास हुँदो रहेछ, स्रोत चाहिने रहेछ र देशको परिस्थिति र कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा विगत 4 वर्षदेखि सङ्घीय बजेट कुनै ठाउँमा पनि नआएको अवस्था र प्रदेश र पालिका वडाबाट जति हुन सक्ने स्रोत थियो त्यसको सही ठाउँमा सही तरिकाले आम उपभोक्ताको सुझाव सल्लाह सहकार्यका साथ हामीहरूले परिचालन गरेका छौँ र राम्रो ठाउँ र आवश्यकता परेको ठाउँमा आम उपभोक्ताको राय सुझाव लिएर काम गरेका छौँ। त्यसले गर्दाखेरि पनि राम्रो तरिकाले बजेट कार्यान्वयन भएको हामीहरूलाई अनुभूति भएको। कञ्चन गाउँपालिका कुनै पनि पालिकाले विद्युतीय काम गर्दाखेरि विद्युतसँग साझेदारीमा गर्नुपर्ने रहेछ र हाम्रो कञ्चन गाउँपालिकामा हामीहरू आइसकेपछि पहिलो वर्ष हामीहरूले केही कार्यक्रम गऱ्यौँ, तर पालिकाले विद्युतको खातामा पैसा हाल्यो तर फर्सोट भएन। त्यसले गर्दा केही हाम्रो बेरोजु देखिएको छ। विद्युतको क्षेत्रमा कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा हामीहरू आइसकेपछि यो 4 वर्षमा वडाभित्र 11वटा हामीहरूले ट्रान्सफर्म हाम्रो चोक चोकमा हामीहरूले राख्न सफल भएका छौँ वडा कार्यालयको पहल र गाउँपालिकाको पहलमा। र 584वटा विद्युतका पोल हामीहरूले यो क्षेत्रमा यो वडामा हामीहरूले गाड्न र आम उपभोक्ताका समस्यालाई मध्यनजर गर्दै काम गर्न सफल भएका छौँ। र यसमा हामीहरूले बिर्सनै नहुने एकजना हाम्रो यही कञ्चनवासी हुनुहुन्छ वैकुण्ठ सापकोटा, उहाँ काठमाडौँमा अहिले हुनुहुन्छ। उहाँको यो विद्युत सम्बन्धी ठुलो योगदान छ। उहाँले तपाईँको अहिले यो कञ्चनमा एकदमै विद्युतको समस्या छ भन्ने उहाँले बुझेर तपाईँको लुम्बिनीदेखि 18 किलोमिटर यो कञ्चन गाउँपालिका वार्ड नम्बर 3 को गौरिया स्थित एउटा सब स्टेसन राख्ने भनेर उहाँबाट तपाईँको फिटरहरू राखेर तार पोल सम्पूर्ण आइसकेको छ र यो अहिले अब तपाईँको भवन र फिटरहरू राखेर सप्लाई दिने मात्र बाँकी छ। अब त्यो पनि निरन्तरता छ, त्यो काम छिटो होला भन्ने आशामा छौँ। यो शिक्षा भनेको के हो भने सबभन्दा ठुलो हामी मानव जातिलाई शिक्षा बिना संसारै अन्धो छ।
शिक्षाको लागि हामीहरू यो कञ्चन गाउँपालिकामा निर्वाचित भएर आइसकेपछि हामीहरूले एकदमै शिक्षाको फेरि यो कस्तो अवस्था रहेछ भने तत्काल गरेर तत्काल रिजल्ट दिन नसकिने अवस्था रहेछ। तैपनि हामीहरूले शिक्षाको क्षेत्रमा पहिला कुरो त के हो भने हामीहरूले भौतिक संरचनादेखि लिएर त्यहाँको गुणस्तर, शिक्षामा गुणस्तर सुधारको लागि हामीहरूले प्रत्येक विषयगत शिक्षकहरूलाई तालिम दिने र हाम्रो यो डिएलई 8 क्लासको पनि तपाईँको पालिकाले त्यही किसिमले गरेर विषयगत शिक्षकहरूलाई पनि सम्मान गर्ने, जसको सबै विषयमा उत्तीर्ण गर्न सफल हुनुहुन्छ उहाँ शिक्षकहरूलाई नि सम्मान गर्ने, विद्यार्थीलाई नि सम्मान गर्ने र एसईमा पनि जुन विद्यालय छ त्यहाँको विषयगत शिक्षकहरूलाई नि सम्मान गर्ने र विद्यार्थीहरूलाई नि सम्मान गर्ने र भएका भौतिक पूर्वाधारमा कुनै विद्यालयको क्षेत्रमा भौतिक पूर्वाधार कुनै कमी रहेछ भने त्यसलाई हामीहरूले एकदम परिपूर्ति गर्ने र विद्यालयमा हामीहरूले जति सक्दो शिक्षालाई गुणस्तरीय शिक्षा बनाउनको लागि हामी हर पल हामीहरू त अगाडि बढिरहेका छौँ। र कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3 मा विगत केही वर्षदेखि पर्सेन्टको आधारमा हेर्ने हो भने रूपन्देही जिल्ला टप पनि यहीँ हरैया उच्च माविबाट भएको र हरैया उच्च माविमा तपाईँको करिबन करिबन 1200-1300 विद्यार्थी र यो क्षेत्रमा कञ्चन गाँउपालिका वार्ड नम्बर 3 गैंडवा, कपिलवस्तुको बाणगङ्गा, लुम्बिनी सांस्कृतिक नगरपालिका लगायतका विद्यार्थीहरू यहाँ उपस्थित हुने भएको हुनाले यो हरैया उच्च माविमा एकदम गुणस्तरीय शिक्षा र हाम्रो लक्ष्य पनि के छ भने कञ्चन गाउँपालिकामा रहेको हरैया उच्च मावि, हरैया बहुमुखी क्याम्पस यो एउटा शिक्षाको हब बनाउने लक्ष्य तरिकाले हामी अगाडि बढेका छौँ। यस्तो छ, यहाँ यो कञ्चन गाँउपालिका वार्ड नम्बर 3 मा यहाँको वस्तु बसोबास गर्ने व्यक्तिहरू म्याग्दी, बागलुङ, गुल्मी तिरको प्राय त्यतैको हुनुहुन्छ र यहाँ धेरै आम हाम्रा दाजुभाइ दिदीबहिनीहरू धर्मप्रति धेरै आस्था राख्ने हुनुभएको र उहाँहरूले आफ्नो लगानी, राज्यको लगानी, सबै लगानीमा उहाँहरू सहकार्य गरेर एउटा बिसाउनाको रूपमा र आफ्नो आस्था धर्म को लागि पनि उहाँहरू साँझ पख मठ मन्दिरमा जाने, भजन कीर्तन गर्ने, त्यो किसिमले पनि हाम्रो यो वडामा हजुरले भने चाहिँ मठ मन्दिरहरू बढी नै छन् र त्यसको लागि हामीहरूले अहिले यो मलारदेवी मन्दिर पुरातात्विक पुरानो मन्दिर हो। यो हामीहरूले यसको इतिहास पनि अझ बुझ्न सकेका छैनौँ र आफ्नो आफ्नो टोलमा आस्थाको लागि मन्दिरहरू आम यहाँका जनमानसहरूले तपाईँको आफ्नो लगानीले पनि त्यहाँ धेरै बनाउनु भएको छ र वडाले पालिकाले पनि त्यसलाई एकदमै सरस स्वीकारेर सहयोग गरिरहेको छ। यस्तो छ, हाम्रो महिला दिदीबहिनीहरूलाई पनि हामीहरूले समूहगत जस्तै आमा समूह हुनुहुन्छ, समूहहरूलाई हामीहरूले वडाबाट उहाँहरूको आय स्रोत, आयमूलक कुनै पनि सिपमूलक कार्यक्रमहरूमा वडा कार्यालय सदैव उहाँहरूको साथमा छ र हामीहरूले विगत यो हामीहरू निर्वाचित भइसकेपछि उहाँहरूलाई अचार तालिमदेखि, जुत्ता चप्पल तालिमदेखि, टपरी तालिमदेखि हर तालिमहरूको माध्यमबाट उहाँहरूको आय आर्जन केही वृद्धि होस्, उहाँहरूलाई राम्रो आफ्नो आफ्नो कमाइ आफै गर्ने भन्ने तरिकाले उहाँहरूलाई हामीहरूले धेरै क्षेत्रमा अगाडि बढाउनको लागि पहल गरेका छौँ र वडा कार्यालय सदैव स्थानीय सरकारले जनताको पक्षमा छ भन्ने किसिमको वातावरण बनाइरहेका छौँ। यसको कञ्चन गाँउपालिका वार्ड नम्बर 3 ले विगत लामो समयदेखि गर्दै आएको नि छ र शिक्षा, स्वास्थ्य र तपाईँको खेलकुदको लागि पनि धेरै नै हामीहरूले अब हाम्रो विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर हाम्रो यो क्षेत्रमा भएका युवा युवतीहरूलाई एउटा राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नाराका साथ हामीहरूले यो ठाउँमा खेल गराम छ। त्यो खेल गराममा तपाईँको प्रत्येक खेलहरू भलिबलदेखि लिएर खोखोदेखि लिएर कबड्डीदेखि लिएर फुटबल, भलिबल, क्रिकेट लगायतका खेलकुदमा हामीहरूले प्रत्येक मेला पर्वमा पनि खेलकुदहरूलाई प्रोत्साहन गर्नुपर्छ, स्थानीय खेलकुद स्थानीय खेलाडीहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीहरू लागि परेका छौँ। र यो कञ्चन गाँउपालिका वार्ड नम्बर 3 को खेल ग्राममा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल पनि हामीहरूले यहीँ गराएका थियौँ र नेसनल खोखो गेम पनि हामीहरूले यहीँ कञ्चन गाँउपालिका वार्ड नम्बर 3 मै गराएका थियौँ विगत केही वर्ष पहिला। र यहाँ राम्रो राम्रो खेलाडीहरू उत्पादन पनि भइरहेका छन् र जस्तै अन्तर्राष्ट्रिय खेल दिल्लीमा भएको थियो, त्यसमा पनि तपाईँको इन्डियामा भएको खेलमा यहाँको हाम्रो भरत सारू यहीँ गैँडवाको हुनुहुन्छ, तर उहाँको खेल सुरुवात नै यही कञ्चन 3बाट भएको, उहाँ उपविजेता भएर आउनुभएको थियो। त्यसले गर्दाखेरि खेलकुदमा पनि हामीहरू अबको युवा युवतीलाई खेलको माध्यमबाट नै अगाडि बढाउन सकिन्छ भन्ने हेतुले लगभग यस्तो छ। अब मैले अगाडि नै भनिसकेँ, सोच धेरै थियो, स्रोत कम हुने, सोच मात्रै भएर हुँदो रहेछ, स्रोत पनि चाहिने रहेछ र त्यो स्रोतको वातावरण लाएपुगेसम्म हामीहरूले मिलाएर सडक, बत्ती, खानेपानी, शिक्षा, स्वास्थ्यको लागि यी मूल आवश्यक आधारहरूमा हामीहरूले लाएपुगेसम्म गरेका छौँ र आगामी दिनमा पनि हामीहरूले निरन्तरता दिनेछौँ। र थोरै यो ठाउँमा अलिकति विद्यालयहरू बढी र मठ मन्दिरहरू बढी भएको कारणले इन्कम अव्यवस्थित जग्गा भएको हुनाले वडामा पनि राजस्व धेरै उठ्ने कुनै स्रोत नभएको कारणले सोचे जस्तो काम गर्न सकिएको छैन। अब आगामी दिनमा प्रदेश, सङ्घ र पालिका वडा मिलेर यस वडालाई नमुना बनाउने बाटोतर्फ लाग्नेछौँ। र मैले थोरै के भन्न चाहेँ भने कञ्चन गाँउपालिका वार्ड नम्बर 3 लाई प्रदेश सांसद माननीय भूमेश्वर ढकालज्यूले पनि ठुलो सहयोग गर्नुभएको छ, उहाँको पनि ठुलो योगदान छ। उहाँलाई पनि यही मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि उहाँले यस वडालाई अझ राम्रो तरिकाले अझ प्राथमिकतामा राख्नुहुनेछ भन्ने कुरा राख्दै कञ्चन गाँउपालिका वार्ड नम्बर 3 को समग्र विकासको लागि यहाँको आम उपभोक्ता, राजनीतिक दल, सङ्घ संस्था सबै हामीहरू एक भएर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
केही स्थानीय तहमा कर्मचारीकै कारण काममा ढिलाइ हुने र जनताले शास्ति भोग्नुपर्ने बाध्यता सञ्चार माध्यममा सुन्न पाइन्छ।
हाम्रो कञ्चन गाँउपालिका 3 दुर्गा मन्दिर टोल निवासी नीलकण्ठ शर्मा पौडेल यहाँको स्थानीय समाजमा मठ मन्दिर आदि भगवानपट्टि हामी हिन्दू धर्मावलम्बी जतिले भगवानको चिन्तना आराधना गर्नुपर्छ। हामी चिन्तना गर्नको लागि कुनै कुनै एउटा भेला भएर बस्ने ठाउँ थलो बनाउनुपर्छ भनेर मन्दिरहरू स्थापना गरियो। त्यही मन्दिरमा यसो सुचारू रूपले कुन कुन पर्वमा के के गर्नुपर्ने हो त्यो पर्व छुट्याएर यथावत भगवानको आराधना, पूजा पारायण आदि कर्महरू के के गर्नुपर्छ हामीहरूले सूक्ष्म रूपले जानी नजानी थालिएकै छ। हाम्रा जाने टोल समाज त्यति नराम्रो पनि छैन, सबै राम्रै छ।
जस्तै अब यो हाम्रो वडाको श्रीवृद्धिका लागि, यो धार्मिक क्षेत्रको विकासका लागि खास गरी वडा नम्बर 3 का जनप्रतिनिधिहरूले यहाँहरूलाई गर्नुपर्ने यो मठ मन्दिरको संरक्षणको लागि, विकासको लागि के गर्नु भएको छ?
हाम्रो यस मठ मन्दिरको लागि हाम्रा पालिका वार्डले गर्न पर्ने मना लाएर गर्नुभएछ। पालिकैको र वार्डकै आय स्रोतबाट हामीले यो स्थापना गर्ने बनेका हौँ। हामीलाई खुब मायाले हेरिराख्नु भएको छ। हाम्रा सरहरू, अध्यक्षहरू, मेयरहरू जो जो हुनुहुन्छ आफ्ना आफ्ना ठाउँमा जसले जति सहयोग गर्न सकिन्छ, सरकारबाट माग गरेर हुन्छ कि प्रदेशबाट हुन्छ कि गाउँपालिकाबाट वार्डबाट हुन्छ कि सबैले राम्रो गर्नुभएको छ र उहाँहरूकै सहयोगबाट मठ मन्दिरहरू हाम्रा जागरुक भएका छन्। हामीहरूले त्यहीमा अलिअलि थप थप पारिरहेका छौँ। पर्वमा छुट्याएर पर्व नछुट्याइकन हामीले सम्पूर्ण काम गरेका छौँ र त्यस दिनमा पनि हाम्रो दुई चार पैसा उपलब्धि भएकै छ।
र हामीले यसरी यो मन्दिर सुचारू गरेका छौँ।
जस्तै पहिला यो पर्खाल चाहिँ लागेको अवस्था थिएन,
पर्खाल थिएन नि, यहाँ केही पनि थिएन।
अनि कसको बजेट आयो, के हो, कति बजेट पर्यो?
हाम्रो यो पालिकाको सहयोगले, सरकारलै सहयोगले गर्दा यो सम्पूर्ण संरचनाहरू सरकारकै अनुदानबाट र हाम्रो चाहिँ स्थानीय स्रोतबाट भएको हो।
स्थानीय सरकार
हामीबाट केही माखो मर्नेवाला थिएन, सरकारले गरेकै छ यसमा।
भनेपछि तपाईँहरूको सारथी चाहिँ जनप्रतिनिधि बन्नु भएको छ, दुःख सुखमा साथ दिनुहुन्छ।
हजुर, हामीहरू अब हौसेमा हौसे मिलाएर गरेकै छौँ, सक्दो सहयोग हामीले गरेकै छौँ।
हस्, धन्यवाद। नारायण।
नारायण।
तर यस वडाबाट प्रशासनिक काम ऐन कानुनलाई टेकेर छिटो छरितो तरिकाले सम्पन्न हुँदै आएको वडाका सचिव रोशन गिरीले बताउनुहुन्छ।
कञ्चन गाँउपालिका वडा नम्बर 3 को वडा सचिवको नाताले म यहाँको प्रशासन प्रमुख भएको नाताले पनि प्रशासनिक गतिविधि कामहरू दैनिक करिब बिहान 9 बजेदेखि 5 बजेसम्म कार्यालय समयमा पहिलाको अभ्यास र अहिलेको अभ्यासमा फरक तरिकाले अहिले प्रविधि मैत्री तरिकाले पहिलाभन्दा थोरै परिवर्तन गरी जनमैत्री स्वभावले अगाडि बढिरहेका छौँ। यसमा चाहिँ कर्मचारी र जनप्रतिनिधिहरू परिपूरकको रूपमा रहेर चाहिँ हामीले बिहानदेखि बेलुकासम्म दैनिक कामकाज सरल र सभ्य सहज तरिकाले जनतालाई पनि उहाँहरूको मर्मअनुसार उहाँको भावनाअनुसार सम्मान तरिकाले गरिरहेका छौँ। वडा कार्यालयबाट प्रदान हुने सेवाहरूमा सर्वप्रथम त जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद पर्ने गर्दछ। मुख्य रूपमा चाहिँ म एउटा वडा सचिवको नाताले पनि स्थानीय पञ्जिका अधिकारीको नाताले पनि पञ्जिका अधिकारी भन्नाले 5वटा काम जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद र विवाह दर्ता पर्ने गर्दछ। त्यसबाहेकमा नागरिकता, नाता प्रमाणित, चार किल्ला, छात्रवृत्तिका सिफारिसहरू, उपचारका सिफारिसहरू लगायत समग्र प्रशासनिक क्षेत्रका विभिन्न सिफारिसहरू पर्ने गर्दछन्। यसमा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले छुट्याएका विषयवस्तुलाई लिएर हामी दैनिक जसो सेवा प्रवाह सम्पादन गर्ने काम गर्दछौँ। टेन्टेटिभ भन्नुपर्दा हाम्रो सेवा गरेलाई कम्तीमा 15 देखि 20 मिनटमा अभ्यासको हिसाबले अथवा कुनै काम चाँडो हुने प्रकृतिको पनि हुन्छ, कुनै काम ढिला हुने प्रकृतिको पनि हुन्छ, कुनै पनि काम 1-2 दिन लाग्ने प्रकृतिको पनि हुन्छ। प्रायः जसो समय सदुपयोग गरेर उहाँहरूको समय र हाम्रो समय पनि दुवैको समय निर्धारण गरेर लगभग लगभग हाम्रो माध्यमबाट एकदमै चाँडो गर्ने प्रयास। त्यो त मैले ठ्याक्कै यो कुर्सीमा बसेर जनगुनासो छ भन्नु मिल्दैन जस्तो लाग्छ, तर पनि आम जनताहरूले, आम यहाँको पब्लिकहरूले त्यसको मूल्याङ्कन गर्नुहुन्छ। तर मेरो तर्फदेखि त म यस वडामा आइसके पश्चात काम सेवा प्रवाह छिटो छरितो नै भयो जस्तो लाग्छ। यो विषयमा आम जनता अथवा यो वार्ड नम्बर 3 का बासिन्दाहरूसँग पनि बुझ्न अझ उपयुक्त होला जस्तो लाग्छ। कञ्चन गाँउपालिका वडा नम्बर 3 भनेको समग्र बजार र जनसङ्ख्या पनि लगभग लगभग कञ्चन गाँउपालिकाको सबभन्दा धेरै भएको वडा जस्तो वडा हो। यस कारणले गर्दा यहाँ राजस्व पहिलाभन्दा अहिले थोरै कम भएको छ, किनकि पहिला यहाँ प्रायःजसो यहाँको 50% भन्दा बढी जग्गा चाहिँ ऐलेनी जग्गा छ, जसमा चाहिँ ऐलेनी जग्गाको हाल चाहिँ अहिले किनबेचको कारोबार रोक्का भएको नाताले उठ्नुपर्ने राजस्व सङ्कलन केही मात्रामा कम भएको छ। तर पनि समग्र हिसाबले दैनिक जसो दैनिक 10 देखि 15 हजार औसतमा भन्नुपर्दा मासिक 3 लाखभन्दा माथि नै उठ्ने गर्दछ।
जस्तै यहाँहरूले यो विभिन्न किसिमका व्यवसायहरू छन्, व्यवसाय सञ्चालन गर्ने उनीहरूले दर्ता गरेर चलाउनु पर्ने पनि दायित्व रहन्छ। यो खास गरी दर्ता प्रक्रिया त्यति धेरै चाहिँ नहुने अथवा बेदर्ता चाहिँ व्यवसाय सञ्चालन गरेको छ भन्ने वडा नम्बर 3 तिर पनि पाइएको अवस्था छ। यहाँहरूको चासो हुन्न र?
हाम्रो एकदमै चासो भइरहेको अवस्था छ। पहिला चाहिँ के थियो भन्दा अब घुम्ती पसलहरू अथवा हाट बजार अनि बाटाको सडक किनारमा रहेका व्यवसायहरू धेरै मात्रामा रहेका थिए। त्यो व्यवसायलाई पनि अहिले न्यूनीकरण गरेर समग्र वडाका जनप्रतिनिधि अथवा कञ्चनका जनप्रतिनिधि, कञ्चन गाँउपालिका जनप्रतिनिधि र आम समग्र कर्मचारीको समग्र चाहिँ सहयोगमा हाल चाहिँ यस कञ्चन गाँउपालिका वडा नम्बर 3 मा दर्ता नभएको व्यवसाय पनि, छुटपुट व्यवसायहरू पनि दैनिक रूपमा दर्ता भइरहेका छन्। दर्ता नगरेका व्यवसायहरूलाई पनि अहिले चाहिँ दर्ता गराउने प्रक्रियामा हामीले अगाडि बढाइरहेका छौँ। यस कञ्चन गाँउपालिका वडा नम्बर 3 मा जनप्रतिनिधि र कर्मचारी बीच एकदमै परिपूरक र सहकार्यपूर्ण तरिकाले कामहरू अगाडि बढ्ने गरिरहेको छ। आजसम्म मलाई लाग्छ म यस वडामा आइसके पश्चात कुनै पनि जनप्रतिनिधिहरूले र सेवाग्राहीहरूले समेत कुनै पनि कामको दबाब दिनुभएको अवस्था छैन र नीति नियतसङ्गत नियमसङ्गत हामी जानुपर्ने हुन्छ र त्यो विषयमा उहाँहरूलाई पनि सहकार्य गरेर हामी अगाडि बढ्ने गर्दछौँ। कुनै पनि काम प्रक्रिया र नियमसङ्गतभन्दा माथि गर्न नमिल्ने भएको हुँदा यस्तो विषयमा यस वडा नम्बर 3 का जनप्रतिनिधि र लगायत समग्र कञ्चन गाउँपालिका जनप्रतिनिधिबाट त्यस्तो दबाब आउने गरेको छैन। हामी जनप्रतिनिधि र समग्र कर्मचारी एक नङ्ग्रो मासुको जस्तै सहकार्य र परिपूरक रूपमा अगाडि बढिरहेको अवस्था छ र आगामी दिनहरूमा समेत यस्तो नआउला जस्तो मलाई लाग्छ। आम जनताहरूलाई अथवा आम यस सेवाग्राहीहरूलाई पनि म के भन्न चाहन्छु, कतिपय कुराहरू तुरुन्तै काम गर्न सकिन्छ, कतिपय कुराहरू अहिले प्रविधि मैत्री भइसकेको अवस्था छ, हामीले चाहेर पनि गर्न नसक्ने अवस्था कामहरू हुन्छन्। कहिलेकाहीँ कस्तो हुन्छ, सेवाग्राही आइरहनु भएको हुन्छ, हाम्रो प्रविधि सिस्टम र नेटवर्कले काम गर्न नसकेको अवस्था हुन्छ। त्यो कारणले गर्दा आम जनता सबै शिक्षित हुनुहुन्छ भन्न सकिँदैन। शिक्षित नभएको जनताहरूलाई यो विषयमा बुझाउन पनि अलिक गाह्रो हुन्छ। कहिलेकाहीँ हाम्रो सर्भर सिस्टम र प्रविधि नभएको कारणले गर्दा काम गर्ने क्रममा चाहिँ घटना दर्ता गर्न, गृह दर्ता गर्न आउँदा, नागरिकताहरू बनाउन आउँदा त्यो कारणले पनि काम रुक्ने गरेको पाइन्छ। त्यो हामीबाट मात्र कमजोर नभई यो चाहिँ समग्र प्रणालीको अथवा सिस्टम सर्भरको पनि कहिलेकाहीँ कमी कमजोरीले गर्दा त्यसको जस अथवा त्यसको अबजस हामीले भोग्नु परेको अवस्था छ। यो विषयमा आम नागरिक कतिपय नागरिकहरूले बुझेको अवस्था छ भने कतिपय नागरिकहरूले यो विषयमा बुझ्नुभएको अवस्था छैन। यसलाई हामी सहकार्य गरेर कतिपयलाई त बुझाइराखेका छौँ। अब कतिपयहरूले चाहिँ बुझ्न सक्नु भएको हुन्न, बुझाउँदा पनि यो सिस्टमले बुझ्न अलिक गाह्रो भएको अवस्था पक्कै पनि रहेको छ। हामीले पक्कै पनि म कर्मचारी भएको नाताले पनि स्थानीय सरकार सञ्चालन ऐन र अन्य नियम कानुनको मुताबिक तरिकाले भुइँ मान्छेदेखि लिएर समग्र व्यक्तिहरूको अपनत्व पहुँच रहने तरिकाले यो स्थानीय स्तरका गाउँ टोल बस्तीमा गएर योजनाहरू सङ्कलन गरी त्यो सङ्कलन योजनाहरू वडा स्तरीय वडा समितिबाट छलफल गरी उत्पादनमूलक तथा बढी प्रतिफल प्राप्त हुने गाउँका जनता पिछडिएको क्षेत्रलाई पक्कै पनि उहाँहरूको जीवनस्तरमा सुधार ल्याउने तरिकाले आवश्यकता पहुँचभन्दा पनि आवश्यकताका नाताले ती योजनाहरू वडा स्तर वडाबाट तर्जुमा गरी हामीले पक्कै पनि त्यो हिसाबले पठाउने गर्नेछौँ।
जनप्रतिनिधिको अथक प्रयासमा हिलामे बाटाहरू अहिले कालोपत्रे पिसिया ढलान भएका छन् भने कृषि, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत आधारभूत क्षेत्रमा धेरै परिवर्तन हुँदै आएको वडाका अन्य जनप्रतिनिधिहरू बताउनुहुन्छ।
नमस्ते, म कञ्चन गाउँपालिका वडा नम्बर 3 को वडा सदस्य दीपक अधिकारी। 4 वर्ष भयो पाएको भन्दा नि अब जनप्रतिनिधि भइयो, जनताको मतबाट निर्वाचित भइयो। सम्पूर्ण कञ्चन गाउँपालिका वडा नम्बर 3 को लगायत गाउँपालिकाभरिको जनताको चाहिँ अब मान सम्मान सबै चिज माया ममता पाइयो होइन। एउटा चाहिँ के छ भने घरै बस्दा मात्रै नभएर यहाँ आइसकेपछि सम्पूर्ण जनताको सेवा गर्ने मौका पाइयो होइन। अरूलाई पनि अब कस्तो काम के काम होइन, मान्छेहरू यहाँ आउँदै गर्दाखेरि पनि होइन यसो सहजीकरण भन्ने कुरा चाहिँ मान्छेले अपेक्षा गर्छ। अनि त्यसपछि सानो सानो कुरामा चाहिँ हाम्रो मैले देखिरहेको छु, सानो सानो कुरामा जनताहरू धेरै खुसी हुनुहुन्छ कि, धेरै ठुलो अपेक्षा छैन। के छ भने कतिपय मान्छेको फेरि व्यक्तिगत आफ्नै एकलौटी चाहिँ माग पनि छ होइन, त्यो नै मतलब भन्दा नि समग्र गर्दाखेरि सानो सानो कुरामा जनताहरू धेरै खुसी हुनुहुन्छ। अनि अब पाउँदै गर्दा चाहिँ एउटा इतिहास लेख्न पाइयो होइन, जनताकै कारणले सम्पूर्णले मलाई माया गर्नुभयो, हामीलाई लगायत टिमलाई कञ्चन गाउँपालिकालाई समग्र चाहिँ माया गर्नुभयो। अनि एउटा चाहिँ अवसर पाइयो, सम्पूर्ण जनताको सेवा गर्ने मौका पाइयो। अब गुमाउने कुरा त के छ र, अब घर परिवार छँदैछ है, गुमाउनलाई त अरू के छ र, गुमाउने भन्ने केही छैन। सेवा गर्ने मौका पाइयो, जनताको सेवामा आइयो, गुमाउने भन्दा नि अब जनताको माया पाइयो, त्यहीमै अब राम्रो लाग्यो। अनि त्यस्तो अहिलेसम्मको यात्रामा चाहिँ छैन। अब के छ भने हरेक चिजमा वडा अध्यक्ष लगायत पालिका अध्यक्षले पनि होइन सोध्ने गर्नुभएको छ। अब अरू सदस्यलाई के छ कसो छ उहाँहरूलाई उहाँको विषयमा उहाँलाई थाहा होला है। मेरो विषयमा मैले चाहिँ जहिले पनि मैले पनि काबा पाउँदै गर्दाखेरि पनि अध्यक्ष चाहिँ मप्रति ढुक्क हुनुहुन्थ्यो। अनि त्यसपछि केही काम गर्न पऱ्यो पनि होइन सोधेर सल्लाहमै अहिलेसम्म भइराखेको छ। त्यस्तो अध्यक्षले एकलौटी हामीलाई चाहिँ दबाएर लान खोज्नुभयो अथवा चाहिँ यस्तो गर्नुभयो भन्ने हामीमा गुनासो पनि छैन। अब आगामी बचेको एक वर्षमा पनि नहोला, जे जति चाहिँ हामीले काम गर्न सकियो अब गरिरहेको छ। साना साना कामहरू पछि पछि पहिला गरेका कामहरू भुल्दै जाने यो रहेछ एउटा, किनभने मान्छेले होइन गरेको भनेर गर्दै गर्दा पनि हामी गरिरहेका छौँ, गर्न हामी पछि आउनेले गर्ने हो होइन। 5 वर्ष हामी पछि दोस्रो तेस्रो कार्यकाल आउनेले पनि उसले नै काम गर्ने जे हो। कसले कति गर्यो, कसको चाहिँ व्यवहार कस्तो थियो, कसले कति गर्यो भन्ने हो। त्यस्तो चाहिँ समग्र अहिलेसम्म वडा अध्यक्ष र पालिका अध्यक्ष मिलेर कसो चाहिँ यस्तो दबाएर लगेको भन्ने पनि छैन। समग्र सोधपुछको निगरानीभित्रै म पनि चाहिँ अहिलेसम्म परिरहेको छु। मलाई सोध्नु भएको छ, सल्लाहले चाहिँ काम भइरहेको छ। होइन, छन् जनताको काम लिएर वडामा त अब भइरहेको त्यो हुने चाहिँ कुरा भयो। वडाभित्र पनि सहजीकरण गर्ने कतिपय कुरा चाहिँ अब अध्यक्षलाई नभनेर मलाई पनि भनेको अवस्था पनि छ। भन्दै गर्दा मैले अध्यक्षलाई सोध्न, जनताले चाहिँ सिधै अध्यक्षलाई सोध्न अलिकति अड फिल गरेर मलाई सोधेर म मार्फत गरेर पनि काम चाहिँ जनताको सहजीकरण गरिरहेछ। बाहिरी फिल्डमा पनि हामी पालिका अध्यक्ष लगायत एउटा चाहिँ पढ्दै कमाउँदै योजनामा हामी यता कोहलपुर, नेपालगञ्ज अनि सुर्खेत पनि गइयो। अनि त्यसपछि धेरै पटक म विद्युतमा पनि गइराखेको छु ट्रान्सफर्मर पोलहरूको लागि। अब भएसम्म हामी गएर कहीँ कसैको सहजीकरण हुन्छ भने चाहिँ गर्नु पर्यो। हामी एउटा चाहिँ धनुषाको नक्टाजी भन्ने ठाउँमा गएर हामीले एउटा बोर पनि बाहिरबाट योजना लिएर आएको, त्यो पनि समग्र हाम्रो वार्डमा छ। त्यो पनि अहिले चाहिँ सुचारू हुँदैछ। त्यो काम चाहिँ सदाबहार जनताले 5-10 वर्ष 10-15 वर्षसम्म पनि याद गरून् भन्ने खालको आफूलाई हामीलाई बनाउनु त मन लाग्छ हेर्नु, किनभने गाउँपालिकाको आर्थिक स्रोत पनि नभएको र केही ठुलो कामहरू चाहिँ हामीले गर्न पनि नसकेको, अनि त्यहाँदेखि चाहिँ विविध कारणले भने जस्तो चाहिँ नहुने रहेछ। त हामीले अहिले चाहिँ के छ भने अहिले पनि मान्छेमा म वडा अध्यक्ष उठ्न पाएँ, म वडा सदस्य उठ्न पाएँ भन्ने धेरैमा मैले चाहिँ सुनिराखेको छु। तर के छ भने बाहिर बसेर त्यो उठ्न पाऊँ भन्ने र यहाँ आएर त्यसलाई चाहिँ आफूले भोग गर्नुमा चाहिँ धेरै फरक छ होइन। बाहिर बसेर ए म भए यस्तो गर्थेँ यस्तो गर्थेँ भन्ने पनि त्यो सम्बन्ध भन्दा नि यहाँ आउँदै गर्दा कानुनलाई टेक्नुपर्छ होइन। हरेक चिजलाई चाहिँ जनताको एउटा कुरा व्यवहार मानवता हामीले हेर्नुपर्छ। जनताको अपेक्षा भनेको हामीले चाहिँ हजुरलाई भोट हालेको हजुरले यति काम नै गरिदिनु भएन भन्ने छ। कानुनलाई आधार मान्दै गर्दा चाहिँ त्यो कानुनले त्यो काम गर्न दिन्न, त्यो सबै चाहिँ बाधा अडचन छ। बाहिर भने जस्तो सजिलो चाहिँ यहाँ छैन। अब अपेक्षा त केही गरेर जाऊँ भन्ने थियो। अब जस्तो छ आफ्नो कार्यकालमा जनताको सहजीकरण गर्दै जति सकिन्छ त्यति काम गर्ने हो होइन। यस्तो गर्छु भनेर त्यो अर्कालाई चाहिँ अपेक्षा ठुलो दिने, आशा दिने, त्यो काम नगराउने खालको चाहिँ ममा छैन। जे जस्तो सकिन्छ सकेको भएको गर्ने हो। जनताले मसित ल्याएको ससाना गुनासा अहिलेसम्म अध्यक्षलाई लगाएर, पालिका अध्यक्षलाई लगाएर होइन, हाम्रो चाहिँ वडा सचिवबाट हुने कामहरू पनि कतिपय कामहरू असहज हुने कामहरू पनि सहज गराएर गर्न सकेसम्मको चाहिँ काम गरिराखेको छ। त्यसमा सम्पूर्ण हाम्रो वडाको टिम पनि अहिलेसम्मलाई त्यति नराम्रो छैन, सबै चिज राम्रो छ, हामी गरिरहेका छौँ। अझ उहाँ अहिले चाहिँ रोशन सर आइसकेपछि त झनै चाहिँ हाम्रो प्रशासनिक पाटोमा काम गर्न एकदमै अझै सहज भएको छ।
नमस्कार, म खबिसरा शर्मा, कञ्चन 3 नम्बर वार्ड सदस्य, कार्यपालिका सदस्य। महिलाको क्षेत्रमा महिलाहरूले जुन कुराहरू हैन यता हिँड्दाखेरि पनि गरेका र उहाँहरूले चाहेका तालिमका कुराहरू उठाउनुहुन्छ। उहाँहरूले पराए, उहाँहरूले भनेका तालिमहरू पराए हामीले एउटा सिपमूलक र आम्दानी गर्न सक्ने खालका तालिमहरू हामीले दिए जस्तो लाग्छ। उहाँहरूले कतिको कार्यान्वयन गर्नुभएछ भन्नेमा पनि भर पर्छ। महिलाहरूको पक्षमा बजेट पार्नको लागि महिला दिदीबहिनीहरूले मलाई होइन, उहाँहरूको पनि उहाँहरूको मनसाय पनि मैले बुझ्नुपर्छ। मेरो तर्फले मैले चाहेको ठाउँमा त्यति प्रभावकारी पनि नहुन सक्छ। दिदीबहिनीहरूले कतिको केमा बढी चासो देखाएर यो गर्न पर्यो म्याडम, होइन यो गर्नु पर्यो दिदी अन्टी कुन उसले भन्नुहुन्छ, त्यसरी नै गर्नला गर्नु पर्ला भन्ने मेरो मनसाय छ। अब दिदीबहिनीहरूबाट कस्तो के गुनासाहरू आउँछन्, सबै हामी एउटै परिवार जस्तो छौँ, एक अर्काप्रति होइन समन्वय गरेर सबैले सबै ठाउँबाट आफ्नो आफ्नो भूमिका निर्वाह गरिरहेका छन्।
वडाको प्रशासनिक सेवा थप चुस्त दुरुस्त बनाइएको वडाका एक कर्मचारी उल्लेख गर्नुहुन्छ।
नमस्कार, म सुजन भुसाल, कञ्चन गाँउपालिका वडा नम्बर 3 मा सब इन्जिनियर पदमा कार्यरत छ। यहाँ चाहिँ मुख्यतया चाहिँ विकास निर्माणका कार्यहरूको लागि चाहिँ जस्तो योजना गाउँपालिका र वडाले छुट्याएका शीर्षकका योजनाहरू चाहिँ यहाँबाट वडाको जिम्मेवारीमा रहेका कार्यक्रमहरू चाहिँ यहाँबाट सम्पादन हुने गर्छ। त्यस नक्सा भनेर चाहिँ अहिले वडालाई जिम्मेवारी चाहिँ छैन। हामी चाहिँ नितान्त योजनाको काम मात्रै हेर्छौँ। त्यसको लागि चाहिँ इस्टिमेट बनाउने, साइट भिजिट गर्ने, बिल मूल्याङ्कन गरिदिने आदि कार्यहरू चाहिँ सबै यहाँबाट हुन्छ। त्यस्तो चाहिँ हुँदैन। हामी ठेक्का भन्दा पनि वडाबाट हेर्ने चाहिँ धेरै जसो चाहिँ समितिबाटै हुने कामहरू हेर्ने हो। अब समिति यसै पनि आफू उहाँहरू आफै उपभोक्ता भएको र त्यो योजनाको डाइरेक्ट उहाँहरू पनि लाभग्राही भएको हिसाबले चाहिँ केही हदसम्म चाहिँ त्यो काम नहोला भन्ने हो। र हाम्रो तर्फबाट दिने काम चाहिँ भनेको हाम्रो इनपुट चाहिँ 100% गुणस्तर कायम गर्ने मापदण्डको लागि चाहिँ आवश्यक पर्ने टेस्टहरू चाहिँ गरिन्छ। अब एकै ठाउँमा काम गर्ने भएपछि त अवश्य पनि राम्रै सम्बन्ध हुनु पर्यो। म आएको पनि 3-4 महिना भयो, भर्खर भर्खर आएको, म बाहिरबाट सरुवा भएर आएको। अहिले यहाँ काम गर्ने वातावरण राम्रै छ।
कञ्चन गाँउपालिका वडा नम्बर 3 को विकासप्रति जनताको धारणा कस्तो छ यो सुन्नुहोस्।
नमस्कार, मेरो नाम अर्जुन ढकाल, म कञ्चन 3 हनुमान नगरमा बस्छु। अहिले चाहिँ जुन स्थानीय जनप्रतिनिधिहरूले जुन काम गर्नुभएको छ त्यो चाहिँ बेरुजोलाई न्यूनीकरण गरेर एकदम राम्रो तरिकाले चाहिँ काम भएको छ। जति चाहिँ उहाँहरूले चाहिँ बजेट छुट्याउनु भएको छ त्यो बजेट 100% चाहिँ काम पनि भएको छ, कार्यान्वयन पनि भएको छ, त्यो गुणस्तर पनि छ। बजेट अनुसारको चाहिँ काम एकदम राम्रो चाहिँ उहाँहरूले गर्नुभएको छ। अहिलेसम्म जे होस् कञ्चन गाँउपालिका एउटा गतिमा, एउटा चाहिँ सुशासनको गतिमा चाहिँ लाने प्रयास उहाँहरूले गर्नुभएको छ। धेरै राम्रा कामहरू भएका छन्। अब वार्ड नम्बर 3 को हकमा उहाँहरूले चाहिँ अब मुख्यतः यहाँको समस्या भनेको चाहिँ बाटोको समस्या, बिजुलीको समस्या, अब खानेपानीको समस्या, सिँचाइको समस्या हो। यिनी कुराहरूलाई उहाँहरूले चाहिँ विभिन्न माध्यमबाट जस्तै अब ड्युटेबलबाट सिँचाइको समस्या समाधान गर्नुभएको छ। अब चाहिँ बाटोहरू चाहिँ हेभी ग्राभेलहरू गर्ने, पिचहरू गर्ने कामहरू गर्नुभएको छ। चाहिँ धेरै चाहिँ बाटाहरू पिचहरू पनि भएका छन्, भित्री बाटाहरू पनि। यसले चाहिँ अहिले चाहिँ के देखिन्छ भने एउटा काम चाहिँ एउटा गतिमा चाहिँ एउटा सही तरिकाबाट चाहिँ काम भएको कुरा देखिन्छ। एकदम त्यो चाहिँ त्यो उहाँहरूको जुन शैली छ काम गर्ने, जनताहरूसँग मिलेर जनताहरूको समस्या बुझेर हरेक क्षेत्रलाई चाहिँ एउटा चाहिँ अब यो चाहिँ के अरे चाहिँ पहुँचको आधारमा नभएर कि जनताको आस्थाको आधारमा चाहिँ काम गर्नुभएको छ। त्यो राम्रो देखिन्छ। कामको हिसाबले, बजेटको हिसाबले होइन, अब त्यो चाहिँ ठिकै छ।
नमस्कार, म ज्ञानेन्द्र भूषाल, यो कञ्चन 3 मल्हार देवी स्थान। मेरो यो काउफर्मको नाम स्विट ग्रास काउफर्म हो र मैले यो गर्न लागेको करिब 6 वर्ष हुन लाग्यो। जनप्रतिनिधिले वडा कार्यालयहरूले गर्न मिल्ने चिजहरू जहाँसम्म गरिराख्नु भएको छ होइन, नगरेको होइन। कुनै पनि पार्टीकोले पार्टीगत हिसाबले नगएर जसको पनि पहिला एमालेको छँदा पनि गर्नुभएकै थियो, गर्न कोसिस गर्नुभएकै थियो, अहिले पनि राम्रो गर्नुभएको छ। र पछिल्लो वर्ष सबै कार्यक्रमहरूका अलग अलग कार्यक्रमहरूका मिलाउँदा तकरिबन 2 लाख जति अनुदान मलाई मिलेछ। त्यसमध्ये यो सुत्केरी स्याहार भनेर एउटा थियो, त्यसपछि यो घाँस खेतीको लागि भनेर थियो, फेरि यो त्यस्तै विभिन्न किसिमकाहरू आउँछ होइन, त्यो चाहिँ भएछ। अब त्यसमा पछाडि केही समस्याहरू पनि छन् त तिनी वडा कार्यालयको या त गाउँपालिकाको हातमा नहुन पनि सक्छ होइन। र त्यसमा हामीले सल्लाह सुझावहरू पनि दिइरहेका छौँ उहाँहरूलाई, सरहरूलाई कि यो हामीलाई समस्या छ, यसमा अगाडि अलिकति सहयोग सपोर्ट उहाँ हजुरहरूबाट हुनुपर्छ भनेर उहाँहरूले कुरा अगाडि लैजानु पनि भएको छ। होस्, आशा छ त्यो पनि अगाडि राम्रो होस् होइन। दैनिक मेरो तकरिबन 150 लिटर जति हुन्छ, अहिले भने अलिकति कम छ। अहिले मेरा बाछीहरू धेरै छन्, म बाछी उत्पादनतिर लागेको छु, त्यसो हुँदा अलिकति कम छ, नत्र 150 मन्थली इन्कम यो गाई फार्मको हिसाबले भन्दा डाइरेक्ट भन्न मिल्दैन, मन्थली भन्न मिल्दैन, किनभने कुनै महिनाहरू पिक महिनाहरू हुन्छन् होइन, कि अलि दुध धेरै हुने महिनाहरू हुन्छन्। तर यो सिजन भनेको गर्मीको सिजन हो, एकदम लिन सिजन हो होइन, यसमा कम उत्पादन हुन्छ। कम उत्पादन भएपछि अभियसली कम मुनाफा हुने भयो। अब सरदरमा भन्नुपर्दा पछिल्लो वर्ष मैले 40,000 लिटर दुध बेचेको थिएँ र त्यो चाहिँ 70 रुपियाँ लिटर प्रति लिटर मेरो एभरेज परिराखेछ।
सरदरमा यसो
अब त्यसमाथि 2-3 रुपियाँ थप पनि दिने संस्थाको एउटा ऊ चाहिँ एउटा चाहिँ आश्वासन थियो, त्यो अहिलेसम्म त मिलेको छैन। गाई पालन, पशुपालन गर्ने, खेती किसानी गर्ने चिजहरू यो अलिकति मेहनत गर्ने तर्फको हो, हार्डवर्किङतर्फको हो। अहिलेको पुस्ता हार्डवर्किङतर्फ नगएर अलिकति इजी मनीतिर जान थाल्यो।
होइन, त्यसले गर्दाखेरि मात्रै उतातिर ढल्केको। तर इन्कम त इन्कमकै हिसाबले हेर्ने हो भने त इन्कम यहाँ छ, राम्रै छ। म पनि 20-22 वर्ष बाहिर बसेको मान्छे हो। त्यो तुलनामा हेर्दाखेरि जति प्रेसर उहाँ थियो मलाई त्यति प्रेसर नभएर पनि त्यतिको कमाइ भइराखेछ। हुन्छ, नहुने होइन, हुन्छ।
कञ्चन गाँउपालिका वडा नम्बर 3 मा साँच्चीकै जनपक्षीय भएर कार्य सम्पादन भएको मान्न सकिन्छ। जनप्रतिनिधिको एकल प्रयासले हुँदैन, नमुना वडा बनाउन त तपाई हामी सबैको साथ र सहयोग हुन जरुरी छ।